हुन्छ सबैलाई थाहा छ, पीडा लुकाई हाँस्न सक्दा पो जिन्दगी आहा छ। नमस्कार, साहित्यिक अभिवादन। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा। तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 6 जना साहित्यमा कलम चलाउनुहुने साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कतै तपाईहरूकै आफ्नै रचना आफ्नै आवाजमा वाचन गरेर पनि हामीलाई पठाउन चाहनुहुन्छ भने सक्नुहुन्छ। हामी तपाईको भिडियो जस्ताको तस्तै प्रसारण गर्नेछौँ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई सिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामीलाई पहिलो रचना पठाउनु भएको छ आजको कार्यक्रममा काठमाडौँबाट गणेश मार्मिक घिमिरे ज्यूले शार्दूल विक्रीडित छन्दमा हाम्रो टोपी शीर्षकमा एक कविता पठाउनु भएको छ। उहाँका कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। टोपी भई शिरमा कतै शिखर नै आई बसे झैँ गरे, लाग्यो मन्दिरमा बसी गजुराले छानो सजाए सरी। मेरै माथ भयो हिमाल कि कसो जस्तै मलाई भयो, हाम्रो गौरवको प्रतीक शिरमा टोपी बनी झल्कियो। ठन्डीबाट बचाउने गजबको टोपी बन्यो साधन, शोभा भई शिरमाथि बस्दछ सधैँ आनन्द गर्दै मन। नेपाली हुनुमा छ गर्व यसले सद्भाव झल्काउँछ, नेपालीपन ल्याउँदै अधरमा मुस्कान फैलाउँछ। टोपी भो शिरमा भने हृदयको नेपाल ओतिन्छ रे, चम्केको अनुहारमा सृजनको संस्कार पोतिन्छ रे। पुर्खाबाट सिकेर यी सब कुरा सत्कर्म गर्दै गरौँ, पुर्खाकै उपहार यो वतनको उद्धार गर्दै गरौँ। टोपी उच्च हिमाल बन्छ दुनियाँ संसार हेर्दैछ यो, टोपी झुक्न दिँदैन कातर बनी आदर्श हो शान हो। टोपी रङ्ग बिरङ्गका विविधता बोकेर बाँच्ने कला, टोपी हो सहभावको प्रिय कथा रच्ने नयाँ श्रृङ्खला। टोपीबाट झरेर तप्प पसिना धरती भिजायो भने, आत्माबाट सरेर मौलिकपना छाती रसायो भने। फुल्छन् फुल अनेक जात थरका एउटै दिने बासना, यस्तो बाग सजाउने रहरमा खुल्छन् नयाँ सिर्जना। टोपीको महिमा अपार यसको सामर्थ्यका के कुरा, टोपीकै तहमा बसौँ अब उठौँ समृद्धिका टाकुरा। हाम्रो राष्ट्रिय भावना सजग भई विस्तार गर्दै गरौँ, हाम्रा सन्ततिभित्र मौलिकपना संस्कार भर्दै गरौँ। टोपी मात्र हुँदैन राष्ट्र मनको झल्काउने साधन, छातीभित्र लुकेर बस्छ ममता माया र सद्भावना। आफ्नै परिधान छन् तर यहाँ आत्मा समानान्तर, टोपी बन्छ प्रतीक एक तिनमा नेपालको सुन्दर।
टोपी बन्छ प्रतीक एक तिनमा नेपालको सुन्दर। आहा, काठमाडौँबाट गणेश मार्मिक घिमिरेज्यूले निकै मिठो रचना पठाउनु भएको छ। हार्दिक धन्यवाद। आगामी दिनमा पनि यस्तै मिठा रसिला कविताहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पुनः दोस्रो रचना पठाउनु भएको छ सिक्किमबाट पुष्प घिमिरे काँडा ज्यूले। उहाँले एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफैबाट जीवनलाई धोका बारम्बार थियो, आफैबाट जीवनलाई धोका बारम्बार थियो, आफ्नै वचनको तीरले मुटु वार पार थियो। आफैबाट जीवनलाई धोका बार बार थियो, आफ्नै वचनको तीरले मुटु वार पार थियो। चरी झैँ एक्लै गगनमा उड्ने रहरहरू छन्, चरी झैँ एक्लै गगनमा उड्ने रहरहरू छन्, कर्मकै खेल त होला पिञ्जडा उपहार थियो। आफैबाट जीवनलाई धोका बारम्बार थियो। तडपी तडपी मरोस् नै भन्ने सोचेर होला, तडपी तडपी मरोस् नै भन्ने सोचेर होला, वर्षाउँछन् चोट जसले उही दिलदार थियो। कर्मकै खेल त होला पिञ्जडा उपहार थियो। अर्जुनको बाणमाथि आफै सैयामा सुतेर, अर्जुनको बाणमाथि आफै सैयामा सुतेर, न मर्नु न बाँच्न सक्नु जीवन मझधार थियो, न मर्नु न बाँच्न सक्नु जीवन मझधार थियो, वर्षाउँछन् चोट जसले उही दिलदार थियो। कर्मकै खेल त होला पिञ्जडा उपहार थियो। गजलको अन्तिम शेरमा छु। सुख एकछिनको पाहुना दुःख सधैँको मित्र, सुख एकछिनको पाहुना दुःख सधैँको मित्र, बुझ्दा आखिर मैले यही जीवन सार थियो, बुझ्दा आखिर मैले यही जीवन सार थियो, न मर्नु न बाँच्न सक्नु जीवन मझधार थियो। आफैबाट जीवनलाई धोका बारम्बार थियो, आफ्नै वचनको तीरले मुटु वार पार थियो। आहा, निकै मिठो गजल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा म मनीषा प्रसाईको साथमा। हामीलाई यति धेरै माया गर्नुभएकोमा पुष्प घिमिरे काँडाज्यूलाई पनि धन्यवाद भन्दै आगामी दिनमा पनि तपाईँको रचना पढ्ने आशा गर्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ काठमाडौँबाट देवीप्रसाद मिश्रज्यूले। उहाँको कविता शार्दुल विक्रीडित छन्दमा छ। उहाँका कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। यस्तै छ यो जीवन, लाग्दै थियो पहिले छ जीवन ठुलो, मेरो सदा अब्बल, आओस् काल लखेट्न सक्छु सहजै लाएर आफ्नो बल, आफैले बस पार्छु विश्वभवमा प्राणी भएका यहाँ, सारा कीट पतङ्ग मानव सबै उम्केर जालान् कहाँ, मै सर्वेश्वर हुँ ममा छ गतिलो सामर्थ्य संसारको, मैले गर्नु छ अर्थ सञ्चय ठुलो राजा सरी स्वर्गको, बन्ने इन्द्र कुबेर वायुमा सबै इच्छा अनेकौं लिए, मै हुँ सत्य यहाँ अनर्थ छ सबै भन्दै सदा दौडिए, आफ्ना बन्धु समस्त सन्ततिहरू मेरा सँगैमा थिए, राखे सैनिक झैँ विशेष पहरा आफ्नो सुरक्षा लिए, उब्जेका दिल भावना जति थिए बाँकी नराखी गरे, आफ्ना जीवनका हरेक पलमा धेरै प्रशंसा लिए, भाग्यो त्यो ओय लुक्न लौ अब कता मारेर माया कन, छाडे गन्न समाजका सुजनले घुम्दैछ आफ्नोपन, गर्दा ती अघिका कुरा युगलमा सन्तान मेरा सब, झर्किन्छन् सँगमा बिछट्ट अहिले चिन्ता छ धेरै अब, बढ्छन् लक्षण त्रासका दिनदिनै घट्दै गए जाँगर, हेर्दा त्यो परदेश आँगन भयो धारा कुवा सागर, आफ्नै सन्ततिको तिरस्कृत भए झैँ लाग्छ दैनन्दिन। खेल्छन् तर्क वितर्क यो हृदयमा, यस्तै छ यो जीवन। खेल्छन् तर्क वितर्क यो जीवनमा, यस्तै छ यो जीवन।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
काठमाडौँबाट देवीप्रसाद मिश्रज्यूले पठाउनु भएको मिठो कविता सुन्दा सुन्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ। इनरुवा सुनसरीबाट किशोर कोइरालाले बहर मुतकारिब मुसम्मन सालिम छन्दमा पठाउनु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। म यो बैंसको मातमा अल्झिएछु, म यो बैंसको मातमा अल्झिएछु, बिना चाँदनी रातमा अल्झिएछु। झुकेका नयन ती नयनमा जुधाई, झुकेका नयन ती नयनमा जुधाई, गरेको मुलाकातमा अल्झिएछु, बिना चाँदनी रातमा अल्झिएछु। इसारा गरी हाँस्न खोज्ने अधरले, इसारा गरी हाँस्न खोज्ने अधरले, भनेको नयाँ बातमा अल्झिएछु, भनेको नयाँ बातमा अल्झिएछु, बिना चाँदनी रातमा अल्झिएछु। विगतका पुगी मन त्यसै ढुनमुनायो, विगतमा पुगी मन त्यसै ढुनमुनायो, समायौँ कठै हातमा अल्झिएछु, समायौँ कठै हातमा अल्झिएछु, भनेको नयाँ बातमा अल्झिएछु। अन्तिम शेर। गयौँ साथ छोडी बिरानो सहरमा, गयौँ साथ छोडी बिरानो सहरमा, स्वयं अश्रु बर्सातमा अल्झिएछु, स्वयं अश्रु बर्सातमा अल्झिएछु, समायौँ कठै हातमा अल्झिएछु, म यो बैंसको मातमा अल्झिएछु, बिना चाँदनी रातमा अल्झिएछु। आहा, इनरुवा सुनसरीका किशोर कोइरालाप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै मिठा रचना पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ। दोधरा चाँदनी नपा वार्ड नम्बर 4 चाँदनी कञ्चनपुर महाकालीबाट लक्ष्मी दत्त भट्टले बहरे हजज मुसम्मन मकबुज पिङ्गल छन्द पञ्चचामरमा एक गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। सदा रहन्न जिन्दगी सधैँ रहन्न सास यो, सदा रहन्न जिन्दगी सधैँ रहन्न सास यो, हावा सरी छ प्राण नै कता बसिन्छ बास यो, हावा सरी छ प्राण नै कता बसिन्छ बास यो, सदा रहन्न जिन्दगी सधैँ रहन्न सास यो। सुभाष मार्ग हो यहाँ छ जानु खै अझै कता, सुभाष मार्ग हो यहाँ छ जानु खै अझै कता, नवीनता छ कामको हुँदैन अर्थ गाँस यो, हावा सरी छ प्राण नै कता बसिन्छ बास यो।
नबिर्स गाउँ कन्दरा, नबिर्स जन्मभूमि नै, नबिर्स गाउँ कन्दरा, नबिर्स जन्मभूमि नै, अपार यो छ जिन्दगी, सधैँ रहन्न आश यो, नवीनता छ कामको, हुँदैन अर्थ गाँस यो। कहाँ भयो र जन्म यो, कहाँ छ जानु पर्छ है, कहाँ भयो र जन्म यो, कहाँ छ जानु पर्छ है, छ साथ जे छ आज यो, खुसी हुनेछ खास यो, अपार यो छ जिन्दगी, सधैँ रहन्न आश यो। अन्तिम शेर। नछोड साथ आत्माको, नभुल्नु जन्म मातृ नै, नछोड साथ आत्माको, नभुल्नु जन्म मातृ नै, नबस्नु धेर लोभमा, छ जिन्दगी त नाश यो, नबस्नु धेर लोभमा, छ जिन्दगी त नाश यो, छ साथ जे छ आज यो, खुसी हुनेछ खास यो, सदा रहन्न जिन्दगी, सधैँ रहन्न सास यो, हावा सरेछ प्राण नै, कता बसिन्छ बास यो। आगामी दिनमा पनि यस्तै मिठा मिठा रचना पठाउँदै गर्नुहोला भन्दै मिठो रचनाको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै, आभार व्यक्त गर्दै अहिलेसम्म यति मिठा मिठा रचना सुन्दा सुन्दै म कार्यक्रमको अन्तिममा आइपुगेकी छु। त्यसै गरी आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ काठमाडौँ हाल पपुवा न्युगिनीबाट दुर्गा भवानी कन्चन भट्टले आमाको उत्तर शीर्षकमा एक कविता पठाउनु भएको छ। उहाँको कविता यसरी सुरुवात हुन्छ। आमाको उत्तर। आमा छोरी भएर जन्मिनु र छोरा सरह नै डटेर हिँड्नु पाप हो। आमा छोरी भएर जन्मिनु र छोरा सरह नै डटेर हिँड्नु पाप हो, कसले भन्यो? सक्षमता दुवैमा बराबरी हुन्छ। तिमीसँग लड्न नसक्नेले अनेक जाल बुन्छ, तर आमा मन दुख्छ होला नि त। दुख्न देऊ, दुखेको मनले नै तिमीलाई दुनियाँ चिनाउँछ। दुख्न देऊ, दुखेको मनले नै तिमीलाई दुनियाँ चिनाउँछ। निर्दोषीमा झरेको आँसुले गाला पोल्ला नि त आमा। पोल्न देऊ, घाम तिम्रो साक्षी हुन्छ। आँखा रसाई रसाई आँसु बगी नै रहला नि त आमा। पोल्न देऊ, घाम तिम्रो साक्षी हुन्छ। आँखा रसाई रसाई आँसु बगी नै रहला नि त आमा। बग्न देऊ, बग्न देऊ, आँखा सफा हुन्छ। मुटु दुख्ला नि त आमा। दुख्न देऊ, मजबुत हुन्छ। दुनियाँ फरक छ आमा, तिमीले देखेको भन्दा। तिमी त्यही फरक दुनियाँभित्रको फरक व्यक्ति है। त्यसैले तिमीलाई गाह्रो पार्छन्। आफ्नो पाइला नडगमगाऊ, आफ्नो पाइला नडगमगाऊ। पाइलै पछि काँडा तेर्साई आफू मात्रै बाँच्न खोज्ने दुनियाँमा कसरी बाँच्न सकिएला र आमा? पाइलै पछि काँडा तेर्साई आफू मात्रै बाँच्न खोज्ने दुनियाँमा कसरी बाँच्न सकिएला र आमा? तिमीलाई दुनियाँले जन्म दिएको होइन, तिमी दुनियाँको लागि जन्मिएको पनि होइन। तिमी तिम्रो लागि जन्मिएको हौ। जहाँ टेके पनि गलत नगर, समय तिम्रो साक्षी हुन्छ। तिमी टाढा हुँदा सबैले कमजोर बनाउन खोज्ने रहेछन् नि त आमा। तिमी टाढा हुँदा सबैले कमजोर बनाउन खोज्ने रहेछन् नि त आमा। तिमी सत्य भएर पाइला कतै रोकिए भने नरोक, नौटङ्की छ दुनियाँ, नाटक धेरै गर्छ, राजनीति के हो त आमा? गरेर हेर जानिन भने आमा, सिकेर गर, छोरी हुनी त आमा, डटेर हिँड, गिराउन खोज्लान् नि त आमा। समय कुर प्रतीक्षा गर, समय कुर प्रतीक्षा गर, एक्लो पार्लान् नि त आमा। परेर हेर, समय बलवान छ, तिमीलाई न्याय दिन्छ, झुटले जित्ला नि त आमा। छ्याडेको जित्न देऊ, सत्य कहिल्यै मर्दैन, मारे भने सत्यलाई आमा। कोसिस हो विजय हुँदैन, झुटले नै जितेको देख्छु त आमा। तिम्रो भ्रम हो दुनियाँ जिते पनि आत्मा हारेको हुन्छ। आत्माको लेखाजोखा हुँदैन यहाँ आमा, यहाँ तिमीले बाटो नभुल, दैव साथी हुन्छ, दैव साथी हुन्छ। मुटु छाम धड्कनलाई सोध, तर किन आमा दुनियाँ यति स्वार्थी भएको? जन्म र मृत्यु बीचको भाव नबुझेर जन्म र मृत्यु बीचको भाव नबुझेर, तर किन आमा दुनियाँ यति स्वार्थी भएको, जन्म र मृत्यु बीचको भाव नबुझेर। दुर्गा भवानी कन्चन भट्टप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईँहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएकी छु, विश्वास गरेकी छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै मिठा मिठा र रसिला गजल, कविता, मुक्तक, हाइकुहरू पठाउँदै गर्नुहोला भन्दै अहिले भने म तपाईँहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाईलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल, जय साहित्य।
नमस्कार, म कलाकार चक्रबम। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.